सम्पूर्णमा नमस्कार, म विष्णु साहु, तपाईहरुलाई यस भिडियोमा हार्दिक स्वागत छ। कुन वैज्ञानिकको जन्म कुन देशमा रहेको छ त, कुन देशमा भएको हो, त्यसबारेमा आज हामी ट्रिकबाट नै तपाईहरुलाई 10-12 वटा कुरो चाहिँ सबै याद गर्ने तरिकाले म सिकाउने छु। तपाई रेडी हुनुहुन्छ कि हुनुहुन्न? रेडी हुनुहुन्छ भने कमेन्ट गर्नुहोस्, यस भन्नुहोस्, लाइक गर्नुहोस् र सेयर गर्नुहोस्। सबैभन्दा पहिला भिडियो हेर्नुभन्दा पहिला सेयर गर्नुहोस्, तपाईलाई 100% तपाईले याद गर्न सक्नुहुन्छ यो ट्रिकबाट है त। ल, हामी कुन वैज्ञानिकको जन्म कुन देशमा भएको छ, कुन देशमा भएको हो भन्ने विषयमा हामी ट्रिकबाट सम्झिन्छौँ। सबैभन्दा पहिला हामी यहाँ लेखेको छ, हेर्नुहोस् त, Michael Faraday England, John Dalton England, Sir Isaac Newton England, Stephen Hawking England बेलायत होइन, चार्ल्स डार्विन इङ्ल्यान्ड अथवा सबै इङ्ल्यान्ड अथवा बेलायत। ठिक छ। ल, हामीले सम्झिने एउटा ट्रिक के छ भने साथीहरू, सम्झिने के छ हेर्नुहोस् त, my John सरको फनले चल्ला इगबाट ल्यान्ड भयो। के त? My John सरको फनले चल्ला इगबाट ल्यान्ड भयो। यी सब के हुन् त? इगबाट ल्यान्ड भनेको इङ्ल्यान्ड, इङ्ल्यान्डमा जन्म भयो क्या। माई भनेको के त? Michael Faraday. My John भनेको चाहिँ के त? John Dalton. Sir भनेको के त? Sir Isaac Newton. My John सरको फनले, फन भनेको के त? स्टेफन हकिङ है। My John सरको फनले चल्ला भनेको चार्ल्स डार्विन, चल्ला भनेको चार्ल्स डार्विन, चार्ल्स डार्विन के सबै है, चल्ला इगबाट ल्यान्ड भयो, इगबाट ल्यान्ड भनेको इङ्ल्यान्ड। यसरी तपाईँले पाँचवटा त कण्ठ भयो। अब हामी अर्को ट्रिकमा जान्छौँ। अर्को ट्रिक भनेको चाहिँ तिनटालाई हामीले सम्झिन्छौँ। तिनटा भनेको के के त भन्दा Guglielmo Marconi, Galileo Galilei, Leonardo da Vinci. यी तिनटालाई सम्झिने कसरी त है? यी तिनटाको सबै कहाँ हो त? इटाली नै हो तिनटाको। अब यसलाई सम्झिँदाखेरि हेर्नुहोस् है, माकुराले एक ग्यालिन गुलियो टाली लियो भनेर सम्झिने। त्यसै माकुराले एक ग्यालिन गुलियो टाली लियो, माकुराले एक ग्यालिन गुलियो टाली लियो। माकुरा भनेको मार्कोनी भनेर सम्झिने। एक ग्यालिन भनेको ग्यालिलियो ग्यालिली, हेर्नुहोस् त, के अरे ग्यालिन भनेको के त? ग्यालिलियो ग्यालिली भनेर सम्झिने है। टाली भनेको इटाली, इटालीमा जन्म भएको। लियो भनेको लियोनार्दो दा भिन्ची। यसरी तिनटा सम्झिने। माकुराले एक ग्यालिन गुलियो टाली लियो। सुरुको हामीले के सम्झेका थियौँ इङ्ल्यान्डको? My John सरको फनले, my John सरको फनले चल्ला इगबाट ल्यान्ड भयो। त्यसपछि हामी सम्झिनेछौँ। त्यसपछि अब यसलाई ट्रिक भन्दा पनि हामीले यसलाई चाहिँ लिङ्क गरेर सम्झिन्छ। हेर्नुहोस्, म्याडम क्युरी, म्याडम पोल्यान्ड। हेर्नुहोस् त, म्याडम कस्ती? म्याडम क्युटी पो भनेर, म्याडम चाहिँ क्युटी भनेर सम्झिने। क्युटी भनेको चाहिँ क्युरी होइन, पो भनेको चाहिँ पोल्यान्ड। म्याडम क्युरी चाहिँ म्याडम त क्युटी पो भनेर सम्झिने, क्युटी है, क्युटी पो भनेर सम्झिने है त। ठिक छ, म्याडम क्युरी पो। अनि पास्चर, हेर्नुहोस् त, पास्चरको फ्रान्स, पास्चर भनेको पास्ता भनेर सम्झिने। पास्चर भनेको पास्ता हो, पास्तालाई के गर्ने? फ्राई गरेर खाने। पास्चर पास्ता फ्राई गरेर खाने। ठिक छ, ल पास्ता भनेर सम्झिने। अनि तपाईँको त्यसपछि थोमस अल्भा एडिसन, एलाई हामी के भन्छौँ? ए अथवा यसलाई अ भन्छौँ होइन। ए भनेको अ, अडिसन अथवा एडिसन, अडिसन एडिसन भनेको के त? अमेरिका होइन। थोमस अल्भा एडिसन वैज्ञानिक होइन, वैज्ञानिक हो, अमेरिका भयो। अनि अल्बर्ट आइन्स्टाइन, टाइन र जर्मनी, अल्बर्ट आइन्स्टाइन चाहिँ जर्मनी। यसरी सम्झने, टाइन भनेको टाइट, एकदमै कडा हुन्छ हो, के हुन्छ? जमिन हुन्छ नि, जमिन त टाइट हुन्छ, धेरै के हुन्छ? थिचेको हुन्छ होइन, जमिन टाइट हुन्छ भनेर सम्झिने। टाइट भनेको के त? अल्बर्ट आइन्स्टाइन है, अल्बर्ट आइन्स्टाइन भयो। अल्बर्ट आइन्स्टाइन भनेको जर्मनी हो, जर्मनीलाई जमिन भन्छ, जमिन टाइट, जमिन टाइट भनेर सम्झिने है त। त्यसपछि आर्किमिडिज, आर्किमिडिज के भनेको के त? ग्रिस, आर्की ग्रिस, आर्की ग्रिस भनेको राइम मिल्छ, आर्की ग्री होइन, आर्की ग्री भनेर, आर्की ग्री भनेर, आर्की ग्रिस, आर्की ग्रिस, ग्रिस। यसरी तपाईँले सम्झिन सक्नुहुन्छ। कतिवटा सम्झ्यौँ त हामीले? पाँचवटा, तिनवटा र त्यसपछि चारवटा, पाँचवटा, त्यसपछि पाँचवटा भनेपछि 13वटाको याद गर्यो, 13वटा याद गर्यो। एकचोटि फेरि सम्झ्यौँ। माई जोन सरको फलले चल्ला इगबाट ल्यान्ड भयो, अनि माकुराले गुलियो एक ग्यालिन गुलियो टाली लियो। त्यसपछि हामीले के सम्झ्यौँ त भन्दा म्याडम क्युटी हो होइन, पास्ता फराई होइन, आडिसन अमेरिका अ होइन। त्यसपछि हामीले के सम्झ्यौँ हेर्नुहोस् त। त्यसपछि लुई पास्चर, म्याडम ब्युटिफुल, अनि टाइन भनेको के त जन्म जमिन टाइन, अनि ग्रिसको के अरे आर्की ग्रिस। त्यसरी चाहिँ तपाईँले कुन वैज्ञानिकको जन्म कहाँ भएको हो भनेर तपाईँले सम्झिन सक्नुहुन्छ। के कस्तो लाग्यो? यदि मन परेको छ अथवा ठिक छ, तपाईँले सम्झिन सक्नुभयो, तपाईँले जान्नुभयो, सम्झिने आधार बन्यो भने तपाईँले कमेन्ट अनिवार्य गर्नुहोला कस्तो लाग्छ, र सबैजना साथीहरूले यो भिडियो अनिवार्य सेयर पनि गर्नुहोला। र यस्तै भिडियोहरू तपाईँलाई अझै अध्ययन गरेर जान्न मन छ भने तपाईँहरूले कमेन्टमा कुन विषयवस्तु सम्बन्धित छ त्यो चाहिँ नोट गर्नुहोला। हस्,